नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो YouTube channel A Real Guide to English Grammar। आज 54औं दिन हामी मोडल्स अफ प्रोहिबिसन र अनि अर्को नेसेसिटीको अभाव जनाउने मोडल अक्सिलरी भर्बको बारेमा पढ्दैछौँ। ती भनेका मसन्ट र निडन्ट। यो प्रोहिबिसन जनाउने मसन्टले र नभए पनि हुने, आवश्यक नभएको भनेर जनाउने निडनटले। अब मोडल अक्सिलरी भर्बले के काम गर्छ त भन्यो भने जस्तो मेन भर्बमा केही अर्थ थपिदिन्छ, जस्तो पोसिबिलिटी जनाउनु पर्यो भने माइट थपिन्छ, अनि एडभाइसमा सुड, अथवा अत्यावश्यक छ भने मसन्ट। तर आज हामी मसन्ट र निडन्टको बारेमा पढ्दैछौँ। मसन्टले के जनाउँछ? नियम अथवा खतरा जनाउँछ, भनेको तिमी यो गर्दै नगर भनेर निषेध जनाउँछ। तर निडन्टले चोइस जनाउँछ, अर्थात् त्यो गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने जनाउँछ। अब मस्टन्ट भनेको नेगेटिभ अब्लिगेसन, भनेको यो यति महत्त्वपूर्ण हो कि तिमीले गर्नै हुँदैन यो, अर्थात् मनाही गर्छ, नियम विरुद्ध हो यो, खतरा हो भनेर जनाउँछ। यसको संरचना कस्तो हुन्छ त? जस्तो पहिला सब्जेक्ट हुन्छ, त्यसपछि मसन्ट अनि भर्बको बेस फर्म। र यो मसन्ट चाहिँ should not भन्दा बलियो हुन्छ। जस्तो हेरौँ उदाहरणको लागि, you shouldn't eat too much sugar, तिमीले धेरै चिनी खान हुँदैन भनेको सल्लाह दिएको। तर you mustn't touch that button, तिमीले त्यो बटन छुनै हुँदैन, त्यो करेन्ट लाग्छ, मनाही भयो, निषेध भयो। अब मसन्टको अरू थप उदाहरण हेरौँ। You mustn't drop those glasses, they will break. तिमीले त्यो सिसा, त्यो ग्लास खसाल्न हुँदैन, किन? फुटिहाल्छ। We mustn't miss the bus, it's the last one tonight. हामीले त्यो बस मिस गर्नै हुँदैन, किन? त्यो बस अन्तिम हो, छुटेपछि छुट्यो छुट्यो। अनि you mustn't smoke at petrol station, petrol स्टेसनमा धुम्रपान गर्नै हुँदैन, आग लागि भइहाल्छ। Luggage must not be left unattended, जस्तो रेलवे स्टेसनमा अथवा बस पार्कमा सामान छ भने एकदम होसियार गरेर हेरिराख्नुपर्छ, नत्र एउटाले टप्काइहाल्छ। अब निड नटले के जनाउँछ? ल्याक अफ नेसेसिटी, भनेको यो गर्ने जरुरी छैन, गर्नु आवश्यक छैन, यो चोइस हो, भनेको गरे हुन्छ तिमीलाई मन लागे भन्ने जनाउँछ। जस्तो यसमा चाहिँ पहिला सब्जेक्ट, त्यसपछि निड not अनि base form of the verb. यो निड नटको पर्यायवाची शब्द के हुन्छ? निड not भन्नुको साटो हामीले don't have to भने पनि हुन्छ, don't need to भने पनि हुन्छ। अब निड नटका थप उदाहरणहरू। You needn't wash those glasses, they are clean. तिमीले ती ग्लासहरू माझिराख्नु पर्दैन, किन? सफाइ छन्, माझ्ने जरुरी छैन। Makar does not have to finish the report today, he can do it at the weekend. मकरले आजै रिपोर्ट सक्नुपर्छ भन्ने जरुरी छैन, सप्ताहको अन्तिमसम्म गरे पनि हुन्छ। You don't have to do this work tonight, I can do it, sorry, I don't have to do this work tonight, I can do it tomorrow. मैले यो काम आजै गर्नुपर्छ, आज राति नै गर्नुपर्छ भन्ने जरुरी छैन, मैले भोलि गरे पनि हुन्छ, भोलि पनि गर्न सक्छु म। You needn't take an umbrella, it's not going to rain. तिमीले छाता बोकिराख्नु पर्दैन, किन? पानी पर्दैन। अब संक्षेपमा मसन्ट र निडन्ट को मूल भिन्नता के? मसन्टले के जनाउँछ? प्रोहिबिसन, मनाही, निषेध, stop, do not do this, नगर यो भनेर जनाउँछ। यो चाहिँ निषेध गरिएको अथवा खतरा छ भनेर सङ्केत दिन्छ। र निड नटले चाहिँ जरुरी छैन, आवश्यकता छैन भनेको अप्सनल हो, भनेको तिमीले गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने जनाउँछ। अब यसको समानता हामी केसँग गर्न सक्छौँ तुलना भन्यो भने मसन्ट भनेको ताल्चा मारेको ढोका जस्तो भयो, त्यहाँ जाने चान्सै छैन। तर निड not भनेको चाहिँ खुला ढोका हो, रित्तो कोठाभित्र जाने खुला ढोका हो, तिमी गए पनि हुन्छ, केही गर्ने जरुरी छैन त्यहाँ जानलाई। अब एकचोटि हामी अभ्यास गरी हेरौँ। मसन्ट र निड not, जहाँ मनाही छ त्यहाँ मसन्ट प्रयोग गर्ने, जहाँ गर्नु आवश्यक छैन भने त्यहाँ निड not प्रयोग गर्ने र वाक्य पुरा गर्ने। 1, you tell anyone it's a secret. अब मसन्ट र निड not केमा एउटा राख्ने। We have plenty of food, we go to the supermarket. You drop litter, the local council imposes a large fine. We hurry.
We have an hour before the meeting starts. You wear your best clothes. You might get them dirty. यी खाली ठाउँहरूमा मसन्ट अथवा निड not राख्ने। जस्तो एकमा के हुन्छ, it's a secret, गोप्य कुरा हो भनेपछि कसैलाई भन्नुहुन्छ? हुँदैन नि। त्यसो भए के गर्नु पर्यो? मस्टन्ट गर्नु पर्यो। You mustn't tell anyone गर्नु पर्यो। अब दुईमा हामीसँग प्रशस्त खानेकुरो छ, त्यसो भए के गर्ने? Need not, we needn't go to the super market, need not गर्ने। सुपर मार्केट जाने आवश्यकता छैन, किन खानेकुरो घरैमा छ। यु अब फोहोर खसाल्नु हुन्छ कि हुँदैन? The local council imposes a large fine. Local काउन्सिलले धेरै ठुलो रकम जरिवाना तिराउँछ फोहोर फाल्यो भने। भनेपछि के गर्नु पर्यो? You must drop गर्नु पर्यो, मसन्ट। अब चारमा वी हरीमा के गर्ने? हामीले हतार गर्नुपर्छ कि गर्ने आवश्यक छैन। जस्तै मिटिङ सुरु हुन अझै एक घन्टा बाँकी छ भनेपछि हतार गर्ने जरुरी छैन, we needn't हरी गर्ने। पाँचमा अब सबभन्दा राम्रो लुगा तिमीले लगाउनु हुन्छ कि हुँदैन त? किन फोहोर भइहाल्छ, त्यसो भए लगाउनु हुँदैन भन्नु पर्यो। You mustn't wear your best clothes. अब अर्को पनि अभ्यास गरिहेरौँ। अब सेन्टेन्सले कुनले प्रोहिबिसन जनाउँछ पी लेख्ने, नेसेसिटी नो नेसेसिटी छ भने एन लेख्ने। You mustn't touch electric wires. She doesn't have to come if she doesn't want to. I don't have to work Saturdays. You mustn't leave the door unlocked. Makar doesn't need to finish the report today. अब हेर्नुहोस्, एक नम्बरमा इलेक्ट्रिक वायर टच गर्नुहुन्छ, पहिला मस्ट अन्दाज गर्न सजिलो छ। मस्टन्ट आयो भने प्रोहिबिसन लेख्ने, अनि निड not अथवा don't have to, doesn't have to आयो भने के गर्ने? नो नेसेसिटी लेख्ने। जस्तो एकमा के छ? मस्टन्ट छ। इलेक्ट्रिक वायर छुनुहुन्छ? हुँदैन नि त, डेन्जर हो नि। त्यसो मस्टन्ट भनेको प्रोहिबिसन हो। अब मन नलागे नआए नि हुन्छ भनेपछि के भयो? नो नेसेसिटी भयो, डजन्ट have to N लेख्ने। अनि स्याटरडे काम गर्ने जरुरी छैन, don't have to, यो के गर्ने? नो नेसेसिटी एन लेख्ने। मस्टन्ट लिभ आएर साथ ढोका चाहिँ तालचा नमारिकन छोड्न हुँदैन, नत्र फेरि चोरले चोरिहाल्छ नि। मस्टन्ट भनेको प्रोहिबिसन हो। अब Makar doesn't need to finish, report आजै सक्नुपर्छ भन्ने जरुरी छैन, भोलि सके नै हुन्छ। यो पनि के हो? एन लेख्ने। अब खाली ठाउँ भर्नुहोस्। अब प्रोहिबिसनमा मस्टन्ट लगाउने र नो नेसेसिटी छ भने have टुको शुद्ध रूप राख्ने। 1, I be at work tomorrow, it's a holiday. म काममा के गर्ने, अफिस जानुपर्छ कि पर्दैन, भोलि छुट्टी हो हैन। अब के लेख्नु पर्यो? We work late tomorrow, we are finished with the project हैन। हामीले लेटसम्म भोलि काम गर्नुपर्छ कि पर्दैन, किन हाम्रो प्रोजेक्ट चाहिँ हाम्रो प्रोजेक्ट के छ भनेको सकिसकेको छ। Visitors enter the restricted area, यो दर्शकहरूले प्रतिबन्धित क्षेत्रमा जान हुन्छ कि हुँदैन। You forget to take your passport tomorrow, भोलि विदेश जाँदैछौ, पासपोर्ट लैजानुपर्छ कि पर्दैन। She answers all the phone calls at work. Another person helps her. अब एकमा होलिडे भनेको हुनाले, छुट्टी भनेको हुनाले भोलि काम गर्ने खास जरुरी छैन। त्यसो भए के गर्ने? Don't have to, I don't have to be at work गर्ने, I don't have to be. अनि अब अफिसमा के छ, रिपोर्ट हाम्रो सकिसक्यो, प्रोजेक्ट सकिसक्यो हुनाले we don't have to work late tomorrow, भोलि अबेलासम्म काम गर्नु पर्दैन, don't have to work गर्नु पर्यो। अनि प्रतिबन्धित क्षेत्रमा जान हुन्छ? हुँदैन, मस्ट, भिजिटर्स मस्ट इन्टर गर्ने, मस्ट not गर्ने। अनि विदेश जाँदाखेरि पासपोर्ट छोड्नुहुन्छ, बिर्सनुहुन्छ? हुँदैन, you mustn't forget गर्ने, मस्टन्ट। अब पाँचमा अर्को पनि मान्छेले उसलाई फोन कल उठाउन मद्दत गर्छ भनेपछि के गर्ने? She doesn't have to answer, she doesn't have to गर्ने। अब संक्षेपमा मस्टन्टले के जनाउँछ? प्रोहिबिसन, निषेध भनेको यो गर्न हुँदैन, do not do this. अनि निड नटले चाहिँ आवश्यकता छैन, नो नेसेसिटी, अप्सनल भयो, चोइस। र यी दुईटाको बिचमा चाहिँ कन्फ्युज हुनु हुँदैन, किन यसको ठिक अपोजिट कुरा, एउटाले नगरी हुँदैन, एउटाले गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने जनाउँछ। र हामी अर्को दिन के गर्छौँ, सल्लाह दिने मोडल अक्सिलरी पढ्छौँ। त्यो के हो? Should, ought to र ह्याड बेटर।